Hello and welcome back to my another video. तपाईँहरूलाई स्वागत छ आजको नयाँ भ्लगमा, welcome छ है आजको नयाँ भ्लगमा है। आज चाहिँ हामी टक्क आजको भ्लग चाहिँ एकदम एक्स्ट्रा एडभेन्चर होइन, ट्रेकिङमा हामी जान आँटेको छौँ होइन। एकदम खतरनाक हुन आँटेको छ आजको भ्लग चाहिँ होइन। अनि टक्क हामी साथीभाइहरूसँग मिलेर टक्क हामी चाहिँ चौरण्डीगढी जान आँटेको छौँ आजको भ्लगमा है। अब म अन्तिमसम्म हेरिदिनु होला। ल गाइस, हामी चाहिँ टक्क होइन खोला छेउमा आइसक्यौँ। कुन कुन ठाउँ हो त्यो हामीलाई थाहा छैन होइन। हाम्रो रुद्र टक्क, रुद्र आइ भन, कस्तो लागेको छ रुद्र तिमीलाई?
एकदम दामी लागिरहेछ होइन।
दामी लागेको छ। ल हाम्रो विराज पनि हुनुहुन्छ यहाँ हाम्रो साथी है। विराज, तिमीलाई कस्तो लागिरहेछ?
ए एकदम राम्रो,
एकदम राम्रो लागिरहेछ उसलाई पनि है। ठिक छ ल, हिँड्न सकिन्छ त चौरण्डीगढीसम्म?
ए इजी
इजी। अब हाम्रो साथी यता विशाल हुनुहुन्छ, टक्क हाई गरिदिनु विशाल। ढाइट भनी सक्नु भएको छ। अब हामी जान्छौँ टक्क है चौरण्डीगढी। अब पुग्न अझै अब यहाँबाट लगभग 12 किलोमिटर जति छ। उकालो फेरि उकालो, दायाँ बायाँ छैन, पिच भन्ने चिजै छैन यहाँ है। अब जानु पर्छ त्यहाँदेखि त्यहाँसम्म। ल
अरे 73।
जाँदैछौँ गाइस, हामी आधी बाटो पनि पुगेको छैनौँ। अहिलेको 8 बज्न आँटिसक्यो, तर आधी हामी आधी बाटो पनि पुगेको छैनौँ। हामी बल्ल बल्ल अब अलिअलि छेउछेउ जङ्गलको छेउछेउ आउँदैछौँ है। गाह्रो छ गाइस, हेर्न सक्नुहुन्छ हामी जङ्गलमा आइसक्यो। जङ्गलमा आइसक्यो, हेर्नु पानी हेर्न सक्नुहुन्छ गाइस, जङ्गलमा टक्क आइसक्यौँ होइन। मस्त भ्यू राम्रो छ जङ्गलको। आइसक्यो जुसी, यो कसम मजा आइरहेछ है। त्यो चाहिँ टक्क होइन, अनि हामी जङ्गलमा हिँड्दैछौँ, एकदम एनर्जी लस भयो होइन। अनि हाम्रो एक्सट्रिम र पानी मिक्स हान्यो होइन साथीले। अब टक्कमा अब टक्क अब खाँदै जाने हामी है। ए हाम्रो साथीहरू यहाँ छ अगाडि, अनि त्यो साथीहरू चाहिँ उहाँ छ होइन अगाडि, हेर्न सक्नुहुन्छ। रामेका नातिहरू उहाँ छन्, उहाँ छन्। ए जङ्गलबाट निक्लिसकेको छ उहाँ साथी हाम्रो एउटा। मजा है भाइ, रेडबुल भन्छ क्या यसलाई भाइ।
म्याक्स टाइगर हो।
अब जानु हुँदैछ उहाँ है, हेर्न सक्नुहुन्छ साथीहरू।
के के छ यहाँ?
ल गाइज है, हामी चाहिँ यहाँ बस्दैछौँ है। यो लादी आइपुग्यो हाम्रो लादी, यो मासा रामेको नाति हो है। गाइज हामी अब यहाँ बसिरहेको छौँ टक्क। ल हामी नास्ता खाँदैछौँ हेर्नु गाइज है। हामी अब यस्तै छ, गरिबहरूले खाने यही हो है। हाम्रो सबसे यहाँ सबसे अब यो सबसे धनी चाहिँ यहाँ हुनुहुन्छ है। तर 5 रुपियाँ नि बोकेको छैन यो साला गरिब हो, तर मनले गरिब धनले धनी भनेको यही हो। अनि अब हेर्नु गाइस, अब चौरण्डीगढी जाँदाखेरि लास्टै गाह्रो हुँदो रहेछ है, जङ्गलको बाटो जानु पर्यो। हेर्नुहोस् वरिपरि जङ्गल है, लास्ट गाह्रो छ। दामी ठाउँ छ गाइस, दामी है। चौरण्डीगढी जाने बेलामा दामी ठाउँ भेट्यो है, ठाउँ भेट्यो गाइस है। हामी टक्क भ्यू हेर्दै बसिरहेको छौँ होइन। ओ नाना, उहाँ हेर्न सक्नुहुन्छ नाना र हाम्रो कीर्ति हुन्छ क्लासमेट। अनि हाम्रो उता हुनुहुन्छ साथीहरू है। ल उता अर्कै भ्यू छ उता है, ठिक छ ल दामी। ओ सर, ए सर हाई गर साथी है। दामी छ यो काले यहाँ मोज हान्दैछ, ल ठिक छ। जाने हामी है, जुत्ता लगाएको छौँ हामीले, जुत्ता टक्क कसरी जाने पनि थाहै भएन है। यो के गरेको यो पनि मार हेर्न सक्नुहुन्छ माया प्रेम।
गाइस, हाम्रो बिजोग छ अहिले।
ओ दोस्त, लाल दोस्त, प्लिज मलाई छौँ होइन खोला। कस्तो लागिरहेछ? हँ? हाम्रो लाली दोस्तलाई कस्तो लागिरहेछ?
दाइहरूलाई दोस्त भन्यो।
आयुषलाई भन्न।
बबाल।
बब्बाल बब्बाल लागिरहेछ है साथीलाई।
दाइलाई।
यो साथी हो यो, यो एक क्लास सिनियर मात्रै हो, न त दाइ नै हो यो। अब हामी 50% पनि हिँडिसकेको छुइनँ मैले है, अब अझै बाँकी छ, अन्तिमसम्म हेर्नु होला। हामी बर्बी बोलाइसक्यौँ, अब हामी 50% हिँडिसक्यौँ है। अहिले चाहिँ दामी घाँस भएको घर आइपुग्यो है, मरिसक्यो। कस्तो हो र? माल माल हुँदैछ अरे। ल ठिक छ, ल दामी घाँस छ कसम। तर यहाँ अनि विराज, ओ विराज, तिमीलाई पुरानो साथीहरूको याद आएको छ कि छैन?
छैन ए।
छैन। रुद्र, तिमीलाई याद आएको छैन? हाम्रो विशाललाई आइरहेको छैन त याद? नाना, तपाईँलाई याद आएको छ कि छैन पुरानो साथीहरूको, एक्स फ्रेन्डहरूको याद आएको छ कि छैन तपाईँलाई? अँ ए नाना आएको छ?
आएको छ सबैजनाको धेरै धेरै।
ल ठिक छ। गाइज, हामी जता हिँड्दा पनि झर्ने मात्रै देखिरहेको छ है आज। दामी झर्ना एकदम सानो छ, सानो न सानो है। के छ अनि तिम्रो हालखबर? के छ तिम्रो हालखबर? ठिक छ? ल भेटिसक्यो हामीले है जङ्गलमा आउँदा आउँदै। मर्न आँटो त आउँछ ल, गाह्रो छ हजुर, हेर्नु सक्नुहुन्छ हामीलाई है। यहाँ भ्यू बा मा कसम।
रुद्रेको फोन चाहिँ खोइ हौ? ए उहाँ सब फोटोग्राफर हो।
यो चाहिँ हाम्रो उदयपुर जिल्लाको बेलटार भन्ने ठाउँ, बेलटार बसा।
यो चाहिँ बेलटार हो। यो बेलटार हो।
उहाँ पर कोसी पनि देखिरहेको छ यहाँबाट है। दामी छ जे होस् भ्यू चाहिँ है। हेर्न सक्नुहुन्छ गाइज मेरो पछाडि यस्तो बाटो हिँडेर आइयो कि कसम। म अर्को पालदेखि यो साथीहरूको पछि लागेर हिँड्ने छुइनँ म। मलाई लास्ट आज लास्ट जिउ दुखिरहेछ है, हिँड्न सकेको छुइनँ। यी दुइटाहरू पनि बसिरहेको छन्। ऊ यो उतेले के खाएको छ कोनि, हिँडेको हिँडेछ आज। कसम धारा ए मर्ने भयो अब। जिन्दगीमा कुकुरले नपाएको दुःख पनि पाइयो कसम। आउने रहर त थिएन तर दुःख पाएर आइयो।
उयो त्यो त लाटा होइन,
रनमती
लाटा होइन।
गाह्रो छ गाइज है। चौरण्डीगढी चाहिँ हिँडेर नआउनु होला, केही साधन छ भने त्यसमा आउनु होला, तपाईँहरूलाई सजिलो हुन्छ है। यो मेरो सुझाव। ल थकी परेको बेलामा यस्तो यस्तो खतरा चिज देखियो, लड्छु होला कि जस्तो पनि लाग्छ। हेर्न सक्नुहुन्छ इन my back. क्यामेरामा राम्रो देखिनँ तर रियलमा दामी छ कसम। माल देखिरहेको छ भ्यू कसम यार। तर गलेर फाँक भइसक्यो मेरो आज। 90 के अरे 85 किलोको मान्छे 80मा झारिदिइसक्यो, 5 किलो लस भइसक्यो मेरो है। हेर्न सक्नुहुन्छ भ्यू दामी देखिरहेको छ, हेर्न सक्नुहुन्छ है। म यहाँ उभिएर यस्तो हेर्दाखेरि दामी देखिरहेको छ। ल ठिक छ, ल दामी छ। चौरण्डीगढीको लाफा होटलमा आइसक्यौँ होइन।
तेरो
आइसकेर पनि यो चाहिँ होइन, यो लादी कपाल हेर्नु न, जर्मन सेफर्ड हो क्या यो, नेपाली जर्मन सेफर्ड। हामी ट्याक्क लाफा होटलमा आएर यो चोरलाई भात खुवाएर होइन, मेरो पैसाले खुवाएको यसलाई।
तेरो बाउले खुवायो गोविन्द
यो रामेको नाति
होइन।
हान त तँलाई म
बोतल दिन्छु कि
हेर्नुहोस् गाइस, यसले हान्न आँट्यो, मलाई सकिनँ। म यसलाई के गर्नु भन्ने अब छ है। अब यहाँदेखि भ्यू चाहिँ दामी देखिरहेछ, भ्यू है, दामी खतरा माल देखिरहेछ है। अनि टक्क लाफा होटलमा भात हानियो है, एकदम पोर्क हानियो है, पोर्क हानियो होइन।
बाउले थाहा भएर घर छिर्न दिनु नदेला।
म अब शुद्ध भएर जानुपर्ने फेरि है। बाहुन मान्छे पोर्क हानेपछि मान्छेले अब के भन्छन्, छेत्री हो भन्।
पाउनु
अब ठिक छ ल। ज्याङ्गो कुकुर रहेछ यहाँ है। टक्क यहाँ चाहिँ heaven, go to heaven, wow, door to heaven, दामी छ है। टक्क यहाँ चाहिँ हेर, कपलहरूलाई बस्नलाई टक्क बनाइदिएको छ है, दामी। म यहाँ बस्छु। दामी भइरहेछ। हेर्न सक्नुहुन्छ गाइस होइन, यो चाहिँ हाम्रो चौरण्डीगढीभरिको सबसे ठुलो बरपिपल यही हो क्या, सबसे पुरानो, लगभग 100-200 वर्ष अगाडिको हो है। यहाँ हाम्रो फोटो खिच्दैछ यो फोटोग्राफर लडेको छ। उहाँ माथि केटीहरू पनि खिच्दैछ होइन, उहाँ पर
दुइटा हानेको।
यो हाम्रो उहाँ जोडी आउँदैछन् है, लभली जोडीहरू। टक्क है त गाइस।
राणाले घरि के
हामीले यो चाहिँ यो बरपिपल चाहिँ हामी ठ्याक्क हामी हाम्रो के भन्छ बेल्डादेखि देखिन्थ्यो यो ट्याक्क यो बरपिपल है, सबसे ठुलो बरपिपल यो चौरण्डीगढीभरिकै। उहाँबाट देखिन्थ्यो टक्क, अलिक यहाँबाट देखिन्थ्यो क्या यो बरपिपल। ठिक छ हुन्छ गाइस, हामी चाहिँ राजाको दरबारमा आइसक्यौँ, यो चौरण्डीगढी दरबार।
भाइ, यहाँको राजाको नाम के हो?
भीमसिंह थापा। आइसक्यौँ होइन, दामी तरिकाले एकदम संरक्षण गरेको रहेछ यहाँ है। हाम्रो ग्याङहरू अगाडि, एक दुईवटा ग्याङ अगाडि, त्यस पछाडि हामी एकदम चिल हान्दैछौँ। मजा रहेछ। हामी यहाँबाट छिर्छौँ है, यहाँबाट छिर्ने ठाउँ चाहिँ यस्तो छ है। छिर्यौँ, श्री गणेश मन्दिर भनेछ यहाँ, गणेशको राम्रो छ, जय श्री हनुमान भनेर गणेशलाई यसरी भन्न पनि मिल्दैन है। दामी छ भ्यू, एकदम राम्रो दामी। राजाले बनाएको दरबार अहिलेसम्म छ है त। पहिले चाहिँ ढुङ्गाले बनाउँदो रहेछन् यहाँ। तपाईँलाई हामीले होइन राजा कस्तो टोयलेटमा हग्थे भन्ने त्यो पनि देखाउँछौँ क्या फेरि। हाई गर रोनाल्डो, ल ठिक छ। दामी क्या दामी। थाहा छ केटा हो, राजाहरूले किन यस्तो टप ठाउँमा घर बनाउनु थाहा छ?
थाहा छैन। यहाँदेखि लड्की टार्न।
गलत।
तलबाट के दुश्मनले गर्दा देखिहाल्छ। ओ my God,
अर्कोले सही जवाब दिइसक्नु भएको छ, 7 करोड। सही कुरा गर्यो। टप ठाउँमा किन घर बनाउँछन् भने नि,
दुश्मनहरूले एट्याक नगर्छन्।
माथिबाट चाहिँ सबै प्रजाहरूलाई हेर्नु पर्यो नि त भाइ,
लामा यता कतै घर देखेको छौ?
क्यामराम्यान हो क्या रुद्र?
यहाँबाट देखेको छौ तल मान्छेहरू?
त्यहाँहरू बुझ्दैन क्या फेरि।
अझै घुमा न।
अब यो हाम्रो चौरण्डीगढी दरबार स्क्वायर चाहिँ हाम्रो ठक्क यो कस्तो छ भने स्टार सेपमा छ क्या, स्टार सेपमा टक्क।
स्टार सेपमै हो।
एकचोटि उठेर हेर भाइ,
उठेर मैले देख्ने भए स्टार उठेर तिमी हेर त।
हो त होइन, उठेर देख्नु भए त।
तपाईँहरूलाई म देखाउन चाहन्छु पहिलेका राजाहरू कस्तो ठाउँमा टोइलेट गर्थे भनेर है त। कस्तो ठाउँमा भनेपछि पहिलेको पिल्लर चाहिँ यस प्रकारको थियो, हेर्न सक्नुहुन्छ यस प्रकारको पिल्लर ढुङ्गाकै थियो होला, लगभग ठुलै होला है महल। अब कस्तो हुन्छ र, अब राजाले कस्तोमा हग्थे भन्ने चिज है त, टोइलेट गर्थे भन्ने चिज।
यस्तो ठाउँमा चाहिँ टोइलेट गर्छ। राजाको टोइलेट गर्ने ठाउँ चाहिँ यो खासमा यो टोइलेट यस्तो सेपमा छ है, यस्तो खालको छ। यहाँ बस्थे, हग्थे, टोइलेट गर्थे, यही हो, यही प्रकारको। अनि यो सबै फेरि टोइलेटको सामानहरू, त्यो धुलो परेको सबै लगभग धेरै पुरानै हो। हेर्नु सक्नुहुन्छ, यो लगभग 300-400 वर्ष अगाडिको ढुङ्गाहरू हो यो। अलिअलि रिनोभेसन गरेको रहेछ, अलिअलि बनाएको रहेछ है। यस्तो छ झन्डा, फोटोग्राफिङ हुँदैछ है। यस्तो यस्तो छ यहाँ चर्तीकलाहरू हेर्न सक्नुहुन्छ है। ल गाइज है त, हेर्न सक्नुहुन्छ यस्तो भ्यू छ यहाँदेखि, दामी छ पहिलेको यस्तो रहेछ है, हेर्न सक्नुहुन्छ। ल आजको भ्लगमा चाहिँ यति नै गाइज है। Thank you for watching, see you in next video.